गर्ने विषय, कानुन कस्तो बनाउने भन्ने विषय एब्सोल्युट पार्लियामेन्ट्री राइट हो। सोभरेन कन्ट्रीको एब्सोल्युट पार्लियामेन्ट्री राइटमा अरू कसैले पनि टिका टिप्पणी गर्ने अधिकार राख्नु हुँदैन भन्ने मेरो मान्यता हो। अब म पढ्दै थिएँ, यहाँ तल मैले देखेँ, the organization have received credible report that the three more senior Supreme Court Justice Sapna Pradhan Malla, Kumar Regmi and Hari Fuyal have been subjected to political pressure to resign and threatened with the impeachment if they refuse भनेर भनेको छ। यो क्रेडिबल रिपोर्ट भनेको के हो, यो समितिलाई थाहा पनि होस्, सरकारलाई थाहा पनि हुनुपर्छ। हामी आफ्नो तरिकाले यसमा काम कारबाही गर्दैछौँ, तर समितिले पनि यो क्रेडिबल रिपोर्ट भनेको के हो हाम्रा सांसदहरूले थाहा पाउनु पर्ला, सरकारले पनि थाहा पाउनु पर्ला। किनभने म सरकारको प्रतिनिधि भएको हैसियतले केही स्पष्ट छु भनेदेखि हाम्रो सरकारको कुनै पनि प्रतिनिधिले कसैलाई पनि यस्ता प्रकारको पोलिटिकल प्रेसर दिएको छैन। तर क्रेडिबल रिपोर्ट आयो भनेपछि त हामीमाथि आक्षेप लाग्यो, मलाई थाहा छ मैले गरेको छैन, तर मलाई आक्षेप लगाएपछि त मैले थाहा पाउनु पर्यो नि त क्रेडिबल रिपोर्ट भनेको के हो। सरकारले क्रेडिबल रिपोर्टको बारेमा थाहा पाउनुपर्छ, त्यो क्रेडिबल रिपोर्ट चाहिँ के हो भन्ने बारेमा। अब यस्ता कुराहरू चाहिँ छ है यहाँ। अब यति धेरै कुराहरू लेख्नु भएको छ कि कुनै पनि यो जोइन्ट स्टेटमेन्टहरू छ, प्रेस रिलिजहरू छ, त्यो चाहिँ कुनै पनि अर्गनाइजेसनले प्रेस रिलिजहरू गर्दै गर्दाखेरि क्लियर फ्याक्ट बेस्ड एभिडेन्सहरू नभइकन जोइन्ट स्टेटमेन्टहरू रिलिज गर्ने कार्य एकदमै अनुचित हो। यो चाहिँ हामीले हेर्नुपर्ने विषय बनेको छ भन्ने मलाई लाग्छ। अनि यहाँ अन्तिममा चाहिँ के पनि भनेको छ भनेदेखि नेपाल गभर्मेन्ट should भनेर तिनवटा बुलेटमा नेपाल गभर्मेन्टलाई चाहिँ नि डिरेक्सन दिए जस्तो खालको भाषा यहाँ प्रयोग भएको छ। यहाँ के भएको छ भनेको छ भने Nepal government should respect and protect the independence and integrity of the judiciary by refraining from exerting pressure on judges to resign or from initiating impeachment proceeding except on clearly established constitutional ground and in accordance with the rule of law and due process guarantees भनेर भनेको छ। यो भन्नुको अर्थ हामीले प्रेसर दियौँ भन्ने भाव पनि हो नि त। हामीले प्रेसर दियौँ भनेर कसैले भन्छ र ए नेपाल सरकार तिमीले प्रेसर नदेऊ है भनेर यसरी स्टेटमेन्ट रिलिज गर्छ भनेदेखि हामीले कहाँ प्रेसर दियौँ भन्ने कुराको प्रमाण पनि उहाँहरूले पेश गर्नुपर्छ र हामीलाई थाहा दिनुपर्छ भन्ने कुरामा सरकार स्पष्ट छ। यी कुराहरू रह्यो। अब यसका बारेमा मैले धेरै कुराहरू राखिसकेँ। संविधान प्रदत्त कार्यकारिणी अधिकार चाहिँ संविधानको परिधिभित्र रहेर काम गरेको हो। अध्यादेशको विषय, अध्यादेश ल्याउनु बुद्धिमत्तापूर्ण निर्णय हो कि होइन, आवश्यक थियो थिएन भन्ने लोकतान्त्रिक बहसको विषय चाहिँ हो। तर हामी त्यो संसदभित्र बहस पनि गर्न सक्छौँ। तर संविधान प्रदत्त कार्यकारिणी अधिकार चाहिँ कसरी न्यायपालिकामाथिको आक्रमणको विषय बन्यो, कसरी न्यायपालिकाको आक्रमणको विषय हो, अर्डिनेन्स जारी गर्ने बित्तिकै त्यो अर्डिनेन्सले कसरी न्यायपालिकालाई आक्रमण गर्यो भन्ने विषय चाहिँ यो चाहिँ पुष्टि हुँदैन। यो चाहिँ अज्युम्सन हो, पोलिटिकल अज्युम्सन हो र पोलिटिकल अज्युम्सन चाहिँ पोलिटिकल इन्टिटीहरूले गर्न मिल्छ। आज विभिन्न दलका साथीहरू हुनुहुन्छ, उहाँहरूले प्रश्न गर्न मिल्छ, तर कुनै बाह्य संस्थाले पोलिटिकल अज्युम्सन गरेर टिका टिप्पणी गर्न मिल्दैन भन्ने कुरामा हामी स्पष्ट हुनुपर्छ। देशका विषयमा, सार्वभौमिकताको विषयमा त हामी एकै ठाउँ छौँ नि। हामी विभिन्न जात धर्म समुदायको भए पनि, विभिन्न दलको भए पनि हामी त एकै देशका। टिका टिप्पणी गर्ने विषय, कानुन कस्तो बनाउने भन्ने विषय एब्सोल्युट पार्लियामेन्ट्री राइट हो। सोभरेन कन्ट्रीको एब्सोल्युट पार्लियामेन्ट्री राइटमा अरू कसैले पनि टिका टिप्पणी गर्ने अधिकार राख्नु हुँदैन भन्ने मेरो मान्यता हो। अब म पढ्दै थिएँ, यहाँ तल मैले देखेँ, the organization have received credible report that the three more senior Supreme Court Justice Sapna Pradhan Malla, Kumar Regmi and Hari Fuyal have been subjected to political pressure to resign and threatened with the impeachment if they refuse भनेर भनेको छ। यो क्रेडिबल रिपोर्ट भनेको के हो, यो समितिलाई थाहा पनि होस्, सरकारलाई थाहा पनि हुनुपर्छ। हामी आफ्नो तरिकाले यसमा काम कारबाही गर्दैछौँ, तर समितिले पनि यो क्रेडिबल रिपोर्ट भनेको के हो हाम्रा सांसदहरूले थाहा पाउनु पर्ला, सरकारले पनि थाहा पाउनु पर्ला। किनभने म सरकारको प्रतिनिधि भएको हैसियतले केही स्पष्ट छु भनेदेखि हाम्रो सरकारको कुनै पनि प्रतिनिधिले कसैलाई पनि यस्ता प्रकारको पोलिटिकल प्रेसर दिएको छैन। तर क्रेडिबल रिपोर्ट आयो भनेपछि त हामीमाथि आक्षेप लाग्यो, मलाई थाहा छ मैले गरेको छैन, तर मलाई आक्षेप लगाएपछि त मैले थाहा पाउनु पर्यो नि त क्रेडिबल रिपोर्ट भनेको के हो। सरकारले क्रेडिबल रिपोर्टको बारेमा थाहा पाउनुपर्छ, त्यो क्रेडिबल रिपोर्ट चाहिँ के हो भन्ने बारेमा। अब यस्ता कुराहरू चाहिँ छ है यहाँ। अब यति धेरै कुराहरू लेख्नु भएको छ कि कुनै पनि यो जोइन्ट स्टेटमेन्टहरू छ, प्रेस रिलिजहरू छ, त्यो चाहिँ कुनै पनि अर्गनाइजेसनले प्रेस रिलिजहरू गर्दै गर्दाखेरि क्लियर फ्याक्ट बेस्ड एभिडेन्सहरू नभइकन जोइन्ट स्टेटमेन्टहरू रिलिज गर्ने कार्य एकदमै अनुचित हो। यो चाहिँ हामीले हेर्नुपर्ने विषय बनेको छ भन्ने मलाई लाग्छ। अनि यहाँ अन्तिममा चाहिँ के पनि भनेको छ भनेदेखि नेपाल गभर्मेन्ट should भनेर तिनवटा बुलेटमा नेपाल गभर्मेन्टलाई चाहिँ नि डिरेक्सन दिए जस्तो खालको भाषा यहाँ प्रयोग भएको छ। यहाँ के भएको छ भनेको छ भने Nepal government should respect and protect the independence and integrity of the judiciary by refraining from exerting pressure on judges to resign or from initiating impeachment proceeding except on clearly established constitutional ground and in accordance with the rule of law and due process guarantees भनेर भनेको छ। यो भन्नुको अर्थ हामीले प्रेसर दियौँ भन्ने भाव पनि हो नि त। हामीले प्रेसर दियौँ भनेर कसैले भन्छ र ए नेपाल सरकार तिमीले प्रेसर नदेऊ है भनेर यसरी स्टेटमेन्ट रिलिज गर्छ भनेदेखि हामीले कहाँ प्रेसर दियौँ भन्ने कुराको प्रमाण पनि उहाँहरूले पेश गर्नुपर्छ र हामीलाई थाहा दिनुपर्छ भन्ने कुरामा सरकार स्पष्ट छ। यी कुराहरू रह्यो। अब यसका बारेमा मैले धेरै कुराहरू राखिसकेँ। संविधान प्रदत्त कार्यकारिणी अधिकार चाहिँ संविधानको परिधिभित्र रहेर काम गरेको हो। अध्यादेशको विषय, अध्यादेश ल्याउनु बुद्धिमत्तापूर्ण निर्णय हो कि होइन, आवश्यक थियो थिएन भन्ने लोकतान्त्रिक बहसको विषय चाहिँ हो। तर हामी त्यो संसदभित्र बहस पनि गर्न सक्छौँ। तर संविधान प्रदत्त कार्यकारिणी अधिकार चाहिँ कसरी न्यायपालिकामाथिको आक्रमणको विषय बन्यो, कसरी न्यायपालिकाको आक्रमणको विषय हो, अर्डिनेन्स जारी गर्ने बित्तिकै त्यो अर्डिनेन्सले कसरी न्यायपालिकालाई आक्रमण गर्यो भन्ने विषय चाहिँ यो चाहिँ पुष्टि हुँदैन। यो चाहिँ अज्युम्सन हो, पोलिटिकल अज्युम्सन हो र पोलिटिकल अज्युम्सन चाहिँ पोलिटिकल इन्टिटीहरूले गर्न मिल्छ। आज विभिन्न दलका साथीहरू हुनुहुन्छ, उहाँहरूले प्रश्न गर्न मिल्छ, तर कुनै बाह्य संस्थाले पोलिटिकल अज्युम्सन गरेर टिका टिप्पणी गर्न मिल्दैन भन्ने कुरामा हामी स्पष्ट हुनुपर्छ। देशका विषयमा, सार्वभौमिकताको विषयमा त हामी एकै ठाउँ छौँ नि। हामी विभिन्न जात धर्म समुदायको भए पनि, विभिन्न दलको भए पनि हामी त एकै देशका कारणले सार्वभौमिकताको विषयमा, देशको हितको बारेमा, जनताको हितको बारेमा जब जब देशलाई सङ्कट पर्छ हामी एकै ठाउँमा उभिन्छौँ। यसरी बाह्य संस्थाहरूले हामीलाई टिका टिप्पणी गर्नु उचित हुँदैन, हुनु हुँदैन भन्ने विषयमा हामी चाहिँ एक ठाउँमा उभिनुपर्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। अर्को, मैले अब धेरै कुरा भनिसकेँ। विधायकी कार्य चाहिँ हाम्रो कम्प्लिटली लेजिस्लेटिभ डोमेनभित्र पर्छ। सिभिल सोसाइटीहरूले एकदम क्रिटिकल ओपिनियनहरू दिन सक्नुहुन्छ, तर संसदको सार्वभौमिकतामाथि नै आक्रमण गरेर चाहिँ संसदहरूले चाहिँ हेर्दै हेर्दै हाम्रा सांसदहरू चाहिँ साह्रै कामै गर्न नसक्ने छन् कि भन्ने आशयले संसदलाई नै ओभररुल गरेर त्यहाँ माथि नै चढेर चाहिँ उहाँहरूले त्यस्तो खालको क्रिटिकल ओपिनियनहरू दिनु अनुचित हुन्छ भन्ने मलाई लाग्छ। न्यायाधीशहरूलाई राजीनामा दिन बाध्य पारियो भन्ने आक्षेप जुन छ त्यसमा त्यसलाई चाहिँ प्रमाण माग्नुपर्छ। कसरी प्रमाण माग्ने, कसरी त्यसलाई चाहिँ प्रक्रियामा अगाडि बढाउने भन्ने विषय सरकारले एउटा तरिकाले चाहिँ काम कारवाही गरि नै हाल्छ। तर समितिको पनि अब यत्रो छलफल गरेपछि केही न केही आउँछ र केही न केही समितिले पनि निर्देशन गर्छ भन्ने मलाई लाग्दछ। यसमा हामी हेरौँला। अनि उहाँहरूले अघि हाम्रो संविधान सभा सदस्यज्यूले पनि एकदम स्पष्ट राखिसक्नुभयो, त्यस्तो उहाँहरूलाई कहीँ कतै चाहिँ लागेको छ, कतै कतै यस्तो हुन लाग्यो कि भन्ने उहाँहरूलाई भान भयो भनेदेखि उहाँहरूले चासो राख्न नेपालमा चाहिँ शान्ति सुव्यवस्था कायम होस् है, अथवा यहाँको न्यायपालिका, यहाँको चाहिँ जुन सेपरेसन अफ पावर छ अनि इन्स्टिट्युसनहरूको आफ्नो आफ्नो लिमिट छ, त्यहाँभित्र चाहिँ एकले अर्कालाई इन्क्लोज नगरौँ है, सबै कुरा ठिकठाक होस् है भनेर यसरी अब्जर्भरको स्टेटसमा रहेका यसरी इन्टरनेसनल इन्स्टिट्युसनहरूले चासो राख्नु, यसको बारेमा केही हुँदैछ कि भनेर सोच्नु, त्यसलाई हामी स्वाभाविक ठान्न सक्थ्यौँ। तर एक वचन सरकारलाई तपाईँहरूले यसो गर्न लागेको हो भनेर उहाँहरूले किन सोध्न नसकेको र उहाँहरूले हामीलाई नसोध्दै आफ्नो कपोलकल्पित धारणालाई प्रेस स्टेटमेन्ट बनाउने विषयलाई हामीले कसरी लिने ल भन्नुहोस्। त्यस कारणले उहाँहरूले जुन खालको जोइन्ट प्रेस स्टेटमेन्ट निकाल्नुभयो यसमा हाम्रो आपत्ति छ, यसका बारेमा उहाँहरूले जवाब दिनुपर्छ। अनि यो कार्यले मैले अघि पनि जोडिसकेँ, जनविश्वासमा ह्रास आयो। किनभने हाम्रा संस्थाहरूले अब कति जनता त भ्रमित हुनुभयो नि, त्यो दिनभरिको न्यारेटिभ्स र भोलिपल्टको न्यारेटिभ्स हेर्नुहोस्, हरेक मान्छेले ल स्टुडेन्टदेखि समाजका हरेक मान्छेले चिन्ता गरेर यसो गर्नु लागेको हो सरकारले भनेर दिनभरि मान्छेको मेन्टल हेल्थमा असर गरेको छ। उहाँहरूले त्यो प्रेस स्टेटमेन्ट जारी गर्दै गर्दाखेरि चाहिँ हो कि बा भने जस्तो यत्रा चाहिँ ठुला ठुला सङ्घ संस्थाहरू छन्, अन्तर्राष्ट्रिय स्तरमा काम गरिसकेका सङ्घ संस्थाहरू छन्, उहाँहरूले जारी गर्दै गर्दा त हो कि बा भनेर जनता त भ्रममा पर्नुभयो नि। जनतालाई भ्रमित गर्न पाइन्छ उहाँहरूको पोलिटिकल एजेन्डले? त्यसकारण यो विषयमा पनि उहाँहरू गम्भीर हुनुपर्छ। नेपालमा बसेर काम गर्नुहुन्छ भनेदेखि नेपालको कानुन, नेपालको समाज, यो सबैलाई पढ्नुपर्छ। उहाँहरूले नेपालको समाजलाई भाँड्ने कुनै पनि प्रकारका गतिविधि गर्नु हुँदैन। नेपाली समाजको मनोविज्ञानलाई कमजोर पार्ने खालको कुनै पनि, समाजमा अविश्वास सिर्जना हुने खालको कुनै पनि गतिविधि उहाँहरूले गर्नु हुँदैन। यसका बारेमा हामी स्पष्ट हुनुपर्छ भन्ने मलाई लाग्दछ। अर्को, अब न्यायपालिकाको स्वतन्त्रताको विषय छ। मैले अघि पनि भने, न्यायपालिकाको स्वतन्त्रतालाई अक्षुण्ण राख्नको लागि सरकार हदैसम्म प्रतिबद्ध कटिबद्ध भएर काम गर्छ। तर न्यायपालिकाको स्वतन्त्रता मापन गर्ने त उहाँहरूले जुन मुद्दाहरूको फैसला गर्नुहुन्छ, निरूपण गर्नुहुन्छ, ती न्याय निरूपण गर्दै गर्दाखेरि कहीँ कतैबाट प्रेसर नहोस् भन्ने कुरा हामीले इन्स्योर गर्ने हो। अन्य विषयवस्तुहरू जस्तो हाम्रा चाहिँ तिनवटा इन्टिटीहरू छन्, लेजिस्लेटिभ, जुडिसियरी, एक्जिक्युटिभ। यहाँ त विचारहरू अलग अलग हुन सक्छन् नि। संसदले बहस गर्दै गर्दाखेरि सबैको विचार एउटै हुन्छ? लोकतन्त्रमा त बहस विचार विमर्श हुन्छ नि, त्यहाँ फरक।
मै थिएँ। एकाएक पत्रकार साथीहरूको यति धेरै फोनहरू आयो, यति धेरै विभिन्न मिडियाबाट फोनहरू आयो। अब आज किन साथीहरूले यस्तो फोनहरू गरिरहनु भएको छ, म त यहाँ यस्तो काममा व्यस्त छु, त्यस्तो भइसकेको कुरो त मलाई केही जानकारी भएको छैन, किन आयो भने। अनि केही साथीहरूको फोन त मैले उठाइनँ किनभने समितिको त्यो छलफल चलिराखेको थियो। तर यति धेरै फोन आयो, यति धेरै फोन आयो, फोन आएपछि त अब के बर्बादै भएछ कि क्या हो भनेर पहिला सुरुमा ठ्याक्कै मेरो फोनमा त हातमा फोन परेको बेलामा चाहिँ पहिलो बिबिसीको साथीले फोन गर्नुभएको बेलामा परेर रहेछ। त्यसपछि इमिडिएटली कान्तिपुरको साथीको फोन आएको बेला पऱ्यो। दुईजना साथीसँग चाहिँ मैले कुरा गर्न पाएँ। त्यो मेरो हातमा ठ्याक्क फोन परेको बेलामा उहाँहरू दुईजनाको पऱ्यो, नत्र फोन चाहिँ सबैको आइराखिरहेको थियो, मेसेजहरू यो हो होइन भन्ने खालको पनि म त कुरै बुझिराखेको थिइनँ। अनि उहाँले मलाई चाहिँ, म त अब कुनै त्यो सन्दर्भ मेरो पृष्ठभूमिमा मेरो नलेजमा त केही पनि कुरा छैन। उहाँले मलाई एकाएक अहिले चाहिँ तपाईँहरूले न्यायाधीशहरूलाई चाहिँ यस्तो गर्न लाग्नु भएको छ अरे हो भनेर प्रश्न सोध्नुहुन्छ, कहाँबाट यो एकाएक यो प्रश्न आउँछ, कहाँबाट आयो भन्ने खालको अलिकति रनाबुल्लामा पनि परेँ। अनि के भन्नुभएको तपाईँले, कहाँबाट यो कुराहरू आयो भनेर भने। त्यसपछि उहाँहरूले यसरी एउटा जोइन्ट स्टेटमेन्ट निकाल्नु भएको छ, के छ सरकारको धारणा भन्नुभयो। म त एकाएक अब कहाँबाट यो बिना प्रसङ्ग यस्तो सन्दर्भ कहाँ आइपुग्यो भन्ने खालको कुरामा आइपुग्यो। यो मैले प्रसङ्ग किन जोड्न खोजेको भने सरकारले कुनै गतिविधि त्यस्तो प्रकारको गतिविधि गरेको हुन्थ्यो भनेदेखि त मेरो जानकारीमा हुन्थ्यो, मैले त्यसका बारेमा आफ्ना कुरा चाहिँ खुलेर यसो है भनेर राख्न पनि सक्थेँ होला। तर अब त्यस्तो कुनै तयारी पनि थिएन, केही त्यस्तो हल्ला पनि थिएन, कहीँ केही पनि नहुँदै गर्दा निराधार कुरामा पनि त्यत्रो धेरै हल्ला भएछ भन्ने कुराले अलिकति नमिठो लाग्यो। अब यो विषय चाहिँ त्यो घटनाको स्मरण मैले यसरी गरेर यो त गम्भीर विषय भयो नि, सरकारलाई लागेको आरोप त निकै गम्भीर भयो भन्ने मलाई लाग्यो। त्यसपछि अनि यो छलफल कसरी गर्ने भन्ने सवालमा हामी साथीहरू छलफलहरू पनि गऱ्यौँ। अब आज यो विषयमा औपचारिक अनौपचारिक हामीले छलफल गर्दै गर्ने क्रममा संसदीय समितिले नै यो विषयलाई ध्यानाकर्षण गरेर समितिमै छलफल गरेको विषय एकदमै सराहनीय छ। सभापतिज्यूलाई धन्यवाद पनि छ। जनताको विषय, सार्वभौमिकताको विषय हामीले सधैँभरि संसदीय समितिहरूमा, संसदका बहसहरूमा हामीले छलफल गर्न पाउँछौँ, सक्छौँ र यो विषय उठान गरिदिनु भएकोमा धन्यवाद, किनभने कम्तीमा हामीले खुलेर यहाँ हाम्रा विचारहरू प्रस्तुत गर्ने मौका पनि पायौँ। र विषयको सुरुवात गर्नुभन्दा अगाडि म के चाहिँ निवेदन गर्न चाहन्छु सबै मान्यज्यूहरूलाई भने यो संसदका पूर्ण बैठकहरूमा चाहिँ हामी राजनीतिक ध्रुवीकरण पनि हुन्छ, त्यहाँ विचारहरूका आफ्ना पोजिसनिङहरू पनि हुन्छन्, तर समिति भनेको चाहिँ हामी जनताको हितमा, राष्ट्रको हितमा एकदम मिहिन ढङ्गले छलफल गर्नुपर्ने भएको कारणले गर्दाखेरि यहाँ उठेका विषयवस्तुहरूलाई चाहिँ अलिकति राजनीतिक आग्रह पूर्वाग्रह भन्दा पनि तथ्य र कारण उद्देश्य यी यस्ताका यी विषयवस्तुहरूलाई मनन गरेर हामीले राख्नुपर्दछ भन्ने पनि मलाई लाग्दछ। यो विषय अहिले जुन हामीले छलफल गर्दैछौँ यो कुनै पनि राजनीतिक विषय होइन, यो चाहिँ नि यो देशभित्रको आन्तरिक वाद विवादको विषय पनि होइन। यो चाहिँ तीनवटा अन्तर्राष्ट्रिय संस्थाले नेपालको आन्तरिक मामिलाको विषयमा एकदम कपोकल्पित विषयमा साझा धारणा सार्वजनिक गरेको विषय हो र मलाई चाहिँ लाग्दछ यो नेपालको सार्वभौमिकता माथिको कता कता हस्तक्षेप पनि हो भन्ने मलाई लाग्दछ। र
मेरो देशको सार्वभौमिकता कुनै पनि परिस्थितिमा सम्झौताको विषय र टिका टिप्पणीको विषय बन्न सक्दैन भन्ने कुरामा म स्पष्ट छु, सरकार स्पष्ट छ। सार्वभौमिकता देशको आन्तरिक संवैधानिक विषयमा चाहिँ अन्तिम निर्णय गर्ने अधिकार नेपाली जनतालाई छ, नेपालको संविधान र संवैधानिक संस्थाहरूलाई छ, संसदलाई छ, तर बाह्य संस्थाहरूलाई छैन भन्ने कुरामा हामी स्पष्ट हुनुपर्छ। कताकति अहिले जुन यो साझा धारणा आएको छ, यो साझा धारणा चाहिँ यसमा राजनीतिक गन्ध देखिन्छ, भन्नुपर्छ, हामीले खुलेर भन्नुपर्छ। राजनैतिक टिप्पणी गर्ने अधिकार कुनै पनि बाह्य संस्थालाई छैन। नेपालमा राजनीतिमा टिका टिप्पणी गर्ने विषय, कानुन कस्तो बनाउने भन्ने विषय एब्सोल्युट पार्लियामेन्ट्री राइट हो। सोभरेन कन्ट्रीको एब्सोल्युट पार्लियामेन्ट्री राइटमा अरू कसैले पनि टिका टिप्पणी गर्ने अधिकार राख्नु हुँदैन भन्ने मेरो मान्यता हो। अब म पढ्दै थिएँ, यहाँ तल मैले देखेँ, the organization have received credible report that the three more senior Supreme Court Justice Sapna Pradhan Malla, Kumar Regmi and Hari Fuyal have been subjected to political pressure to resign and threatened with the impeachment if they refuse भनेर भनेको छ। यो क्रेडिबल रिपोर्ट भनेको के हो, यो समितिलाई थाहा पनि होस्, सरकारलाई थाहा पनि हुनुपर्छ। हामी आफ्नो तरिकाले यसमा काम कारबाही गर्दैछौँ, तर समितिले पनि यो क्रेडिबल रिपोर्ट भनेको के हो हाम्रा सांसदहरूले थाहा पाउनु पर्ला, सरकारले पनि थाहा पाउनु पर्ला। किनभने म सरकारको प्रतिनिधि भएको हैसियतले के स्पष्ट छु भनेदेखि हाम्रो सरकारको कुनै पनि प्रतिनिधिले कसैलाई पनि यस्ता प्रकारको पोलिटिकल प्रेसर दिएको छैन। तर क्रेडिबल रिपोर्ट आयो भनेपछि त हामीमाथि आक्षेप लाग्यो, मलाई थाहा छ मैले गरेको छैन, तर मलाई आक्षेप लगाएपछि त मैले थाहा पाउनु पर्यो नि त क्रेडिबल रिपोर्ट भनेको के हो। सरकारले क्रेडिबल रिपोर्टको बारेमा थाहा पाउनुपर्छ, त्यो क्रेडिबल रिपोर्ट चाहिँ के हो भन्ने बारेमा। अब यस्ता कुराहरू चाहिँ छ है। यहाँ अब यति धेरै कुराहरू लेख्नु भएको छ कि कुनै पनि यो जोइन्ट स्टेटमेन्टहरू छ, प्रेस रिलिजहरू छ, त्यो चाहिँ कुनै पनि अर्गनाइजेसनले प्रेस रिलिजहरू गर्दै गर्दाखेरि क्लियर फ्याक्ट बेस्ड एभिडेन्सहरू नभइकन जोइन्ट स्टेटमेन्टहरू रिलिज गर्ने कार्य एकदमै अनुचित हो। यो चाहिँ हामीले हेर्नुपर्ने विषय बनेको छ भन्ने मलाई लाग्छ। अनि यहाँ अन्तिममा चाहिँ के पनि भनेको छ भनेदेखि नेपाल गभर्मेन्ट should भनेर तिनवटा बुलेटमा नेपाल गभर्मेन्टलाई चाहिँ नि डिरेक्सन दिए जस्तो खालको भाषा यहाँ प्रयोग भएको छ। यहाँ के भएको छ भनेको छ भने Nepal government should respect and protect the independence and integrity of the judiciary by refraining from exerting pressure on judges to resign or from initiating impeachment proceeding except on clearly established constitutional ground and in accordance with the rule of law and due process guarantees भनेर भनेको छ। यो भन्नुको अर्थ हामीले प्रेसर दियौँ भन्ने भाव पनि हो नि त। हामीले प्रेसर दियौँ भनेर कसैले भन्छ र ए नेपाल सरकार तिमीले प्रेसर नदेऊ है भनेर यसरी स्टेटमेन्ट रिलिज गर्छ भनेदेखि हामीले कहाँ प्रेसर दियौँ भन्ने कुराको प्रमाण पनि उहाँहरूले पेश गर्नुपर्छ र हामीलाई थाहा दिनुपर्छ भन्ने कुरामा सरकार स्पष्ट छ। यी कुराहरू रह्यो। अब यसका बारेमा मैले धेरै कुराहरू राखिसकेँ। संविधान प्रदत्त कार्यकारिणी अधिकार चाहिँ संविधानको परिधिभित्र रहेर काम गरेको हो। अध्यादेशको विषय, अध्यादेश ल्याउनु बुद्धिमत्तापूर्ण निर्णय हो कि होइन, आवश्यक थियो थिएन भन्ने लोकतान्त्रिक बहसको विषय चाहिँ हो। तर हामी त्यो संसदभित्र बहस पनि गर्न सक्छौँ। तर संविधान प्रदत्त कार्यकारिणी अधिकार चाहिँ कसरी न्यायपालिकामाथिको आक्रमणको विषय बन्यो, कसरी न्यायपालिकाको आक्रमणको विषय हो, अर्डिनेन्स जारी गर्ने बित्तिकै त्यो अर्डिनेन्सले कसरी न्यायपालिकालाई आक्रमण गर्यो भन्ने विषय चाहिँ यो चाहिँ पुष्टि हुँदैन। यो चाहिँ अज्युम्सन हो, पोलिटिकल अज्युम्सन हो र पोलिटिकल अज्युम्सन चाहिँ पोलिटिकल इन्टिटीहरूले गर्न मिल्छ। आज विभिन्न दलका साथीहरू हुनुहुन्छ, उहाँहरूले प्रश्न गर्न मिल्छ, तर कुनै बाह्य संस्थाले पोलिटिकल अज्युम्सन गरेर टिका टिप्पणी गर्न मिल्दैन भन्ने कुरामा हामी स्पष्ट हुनुपर्छ। देशका विषयमा, सार्वभौमिकताको विषयमा त हामी एकै ठाउँ छौँ नि। हामी विभिन्न जात धर्म समुदायको भए पनि, विभिन्न दलको भए पनि हामी त एकै देशका।